गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा सदा चाहिँ आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू आज चाहिँ शनिबार, आज चाहिँ हाम्रो होल शनिबार चाहिँ हाम्रो रुमहरू चाहिँ पेन्ट गर्ने भनेर हामीले सल्लाह गरिरहेको छौँ। हाम्रो नानीहरूले कोरेर यस्तो भद्रगोल बनाइरहेछ होइन, यस्तो नराम्रो बनाइदिइरहेछ, कलरले कोरेर होइन, पेन्सिलले कोरेर पिक्चरहरू बनाएर स्टिकर टालेर कस्तो नराम्रो बनाइदिइरहेछ नि त। उनीहरूले जति माथिसम्म भेट्छ त्यतिसम्म बनाइदिइरहेछ। त्यही भएर चाहिँ हामी चाहिँ फेरि रिपेन्ट गर्न लागेको छौँ आज चाहिँ होइन। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यहाँ हेर्नु न साथीहरू, कोरेर नानीहरूले घर बनाएर यस्तो बेहाल बनाएको छ। यसरी कोरेको छ कि हाम्रो ठुलो मान्छेहरूले चाहिँ, छोराछोरीहरूले भद्रगोल बनाएको छ यसरी कोरेर। त्यही भएर फेरि आज कलर गर्नु पर्यो भनेको। यो जता पाए यसरी कोरेको छ है, यस्तो कोरेको छ यिनीहरूले। कोरेर रातै बनाएर घरलाई कलर गरेर यहाँ आमा र आप्पा चाहिँ कलर गर्ने, छोरीहरू चाहिँ यहाँ स्कुल ड्रइङमा पिक्चरमा कलर गर्नु छोडेर यहाँ घर भित्तामा कलर गरेर गाह्रो छ हौ साथीहरू। केटाकेटीहरूलाई भन्नु एकछिन नगर है भन्दाखेरि हस् त भन्छ नि, तर गरिहाल्छ। यसरी चेपचेपमा चाहिँ फेरि यसरी गर्नुपर्ने हुन्छ है त साथीहरू। चेपचेपमा चाहिँ यो रोलरले भेट्दैन नि त, त्यही भएर चाहिँ यसरी कलर गर्नुपर्ने हुन्छ। छोराछोरीहरू काम बिगार्ने, आमा आप्पाले दिनभरि यसरी गर्नुपर्ने, कोरेर कोरेर। यो कुना कुना चाहिँ यसरी मिलाउनु पर्छ अरे त साथीहरू। मेरो सरजीले सिकाउनु भएको मलाई चाहिँ। मैले चाहिँ एक कोट हानेर चाहिँ यतिको बनाइरहेको छु कि यो सिङ्गल कोटमा त नहुँदो रहेछ, डबल कोट लाउनै पर्ने रहेछ भयो होइन, त्यही भएर है। साथीहरू यो सिङ्गल कोट लाउँदा चाहिँ यतिकै दागहरू देखिरहेको छ होइन, त्यही भएर चाहिँ यहाँ सिङ्गल कोट लगाइसकेर फेरि मैले डबल कोट लाउँदैछु है त साथीहरू। डबल कोट लाउँदाखेरि मात्रै मजाले दागहरू छेडिने रहेछ कि साथीहरू, सिङ्गल कोटले त कामै नगर्ने रहेछ। यहाँ जानी नजानी भए पनि लाउँदैछ साथीहरू होइन, यसो काम चलाउ भए पनि हुँदैछ भनौँ। यत्तिको देखेको छ है त साथीहरू चाहिँ मेरो चाहिँ होइन, डबल कोट लगाएकोमा चाहिँ यत्तिको भइरहेछ। जसरी होस् नानीहरूले स्टिकर कोरेर के कोरेर बनाइदिए हामीलाई। म गलेर चाहिँ हाम्रो सरजीले यहाँ गर्दै हुनुहुन्छ है त साथीहरू, पालै पाली गर्नु पऱ्यो नि त होइन। यहाँ त लगाइसक्यो यसमा चाहिँ। आजको हाम्रो शनिबार यसै गरी बित्दैछ है त साथीहरू।
सबै केटाकेटीले कोरेको नै, हाम्रो दुईवटा लक्ष्मीहरूले कोरेको यो सब काम बिगार्ने यो दुईवटा।
होइन, दिदीले त कर्नै त भएको होइन।
ए बहिनीले मात्रै कोर्नु भएको नि, बहिनीले मात्रै कोर्नु भएको अरे हौ, दिदीले कोर्नु भएको नि।
हजुर। अनि दिदीले एउटा स्टिकर टाल्नु भएको।
दिदीले चाहिँ एउटा स्टिकर टाल्नु भएको।
हजुर, मलाई दुईटा स्टिकर।
ल गुड गरेछ। अब त्यस्तो काम गर्ने कि नगर्ने?
नगर्ने।
गऱ्यो भने के पो गर्नुहुन्छ आमाले?
हात बाँधेर कुट्नुहुन्छ।
खतरा हुनुहुन्छ।
मेरो आपा आमा है त साथीहरू, मेरो आपा आमा। साथीहरू यहाँ हाम्रो चाहिँ आफ्नो आफ्नै काम हुँदैछ है शनिबारको दिन चाहिँ। म भित्र कलर गर्दैछु, यहाँबाट चाहिँ नानीहरूलाई पढ्ने टेबल बनाइदिँदै हुनुहुन्छ है त। यसो काम चलाऊ, राम्रो बनाउन नजाने पनि। मिस्त्री साहब यस्तै हो यो। अब के गर्नु बाँकी छ त नि? के गर्नु बाँकी छ मिस्त्री दाइ? अब मिस्त्री दाइ के गर्नु बाँकी छ अब? अझै कस्नु बाँकी नै छ त्यो मिस्त्री। लु भयो, धेरै गर्नु भयो। त्यो छेउछेउको बिट चाहिँ गर्नु न। साथीहरू अब चाहिँ लगभग लगभग सक्नु लाग्यो है त मैले चाहिँ। गाह्रो छ के गर्नु साथीहरू, एक हातले गर्छ भने त नसोचे पनि हुने रहेछ। यत्रो लामो समयसम्म त कहाँ गलेर खत्रकै भइने रहेछ नि त हौ। त्यही भएर दुईवटा हातले दिँदैछु, कलर गर्दैछु।
म भनेको को हिँड्न आँटेछ फेरि।
हजुर
म भनेको को
ए होइन, उहाँ उतापट्टि दाजुहरू हिँड्नु लाग्नु भएको छ, उहाँहरूको सामान।
हो र?
हजुर बिजोक भयो मेरो सर्ट त आज त।
गयो त प्राय।
कपडा चेन्ज गर्नु पर्थ्यो
मान्छे भेटिएन, आफै लगाउनु थालेको।
होइन, यति बेला के मान्छे लगाउँ भनेर नि। अनि
आफै आउँछ गर्न होइन? अनि छतमा माथि कसले गर्ने, आफै?
के हो बुढाले, बुढा छतमा बुढी भित्तामा। जहाँ समस्या त्यहाँ उपाय होइन त साथीहरू, यति त गर्नु पऱ्यो नि त। लुगा चाहिँ अर्को चेन्ज गर्नु पर्थ्यो, ध्वस्तै भयो मेरो लुगा। हाम्रो वालहरू चाहिँ क्लियर देखिएको छ है त,